नेपालको राजधानी उपत्यकामा परम्परागत रूपमा नेवार जातिको एक पुर्ख्यौली व्यवसाय छ। त्यो हो माटोको भाँडा बनाउने व्यवसाय। विशेष गरी भक्तपुर र मध्यपुर ठिमी आसपासका क्षेत्रमा यो पेसा विगतका धेरै पुस्ताले आफ्नो आर्थिक आयको पेसा नै बनाए भने सिप हस्तान्तरण भएर अहिलेका केही पुस्ताले चलाइरहेको यो व्यवसायले थुप्रै सांस्कृतिक महत्व बोकेको छ। तर विडम्बना, माटोकै अभावका कारण संस्कृति झल्किने यो पेसा लोपको संघारमा छ। माटो आपूर्ति ठप्प मात्रै होइन, युवा पुस्तामा त पेसाकै अपेक्षा हुन्छ। यहाँ एक दशक अगाडिसम्म पनि निशुल्क नै पाइने कच्चा पदार्थ अर्थात् पाङ्गो माटो अहिले अत्यन्त दुर्लभ भएको छ। जमिनहरू व्यक्तिगत मालिकत्वमा परिसकेको र जग्गा घर निर्माणमा प्रयोग भइरहेकाले उपयुक्त कालो माटो पाउन गाह्रो छ। त्यसैले अब माटो ल्याउनमा लामो दूरी र महँगी लागतका कारण आयातमा थप आर्थिक भार पर्ने कुरा सामान्य विषय बनिसक्यो। यसैका कारण पनि सांस्कृतिक पेसामा संलग्न रहेका परिवारहरूको संख्या तीव्र गतिमा घटिरहेको छ। नगदेश मध्यपुर ठिमी 6 भाखरा बजारका 40 वर्षीय सुरेश प्रजापति आफ्नो हजुरबुवाको पालामा 1996मा बनाइएको पुरानै घर देखाउँदै परिवारका सदस्य पनि विदेश जाने प्रचलनले पेसा लोप भएको आकलन गर्छन्।
लोभ हुने भन्दा अलिअलि बनाउने मान्छे कम भएर गयो, माटै छैन, समस्या त्यही। अब शिक्षा भयो सबै पढे कि अब एसएलसी दिने पास छैन विदेश जाने भन्छन्, समस्या त्यही। अब यसले कमाउँछु यति धन कमाउँछु भन्ने चाहिँ सकिन्न अहिले।
तिहार जस्ता पर्वहरूमा लाखौंको माटाका पाला बिक्री हुन्थ्यो, तर अहिलेको संख्या पनि ह्वात्तै घटेको छ। पहिला 4 लाख पाला दियो बिक्री हुन्थ्यो भने अहिले अत्यधिक गिरावट भई 20 देखि 40 हजार मात्र बिक्री भइरहेको अवस्था छ। यसका कारण पनि व्यवसायीलाई यसले लागत वृद्धि हुने तर उत्पादनको निरन्तरता कायम राख्न गाह्रो बनाएको छ। भक्तपुर भोलाछे चालकको 4 पोटरी स्क्वायरका 60 वर्षीय कृष्ण सुन्दर प्रजापतिले बाउ बाजेकै पालादेखि भाँडा बनाउने काम सिप सिके। स्कुल पढ्दै गर्दा साना साना भाँडा बनाउन सिके अनि एसएलसी पछि उनको सिप व्यवसायमा बदलियो। तर अहिले अपेक्षा अनुसार आय आर्जन नभए पनि उनी पेसा जोगाई राख्नकै लागि भए पनि यसैमा लागि परे।
स्कुल बिदामा बच्चादेखि स्कुल जाँदाखेरि स्कुल बिदामा यो पहिला मिनी 50को बिदा भनिन्थ्यो होइन, त्यो बिदामा बाहरूले बाजेहरूले सानो सानो यो घैँटाहरू र सानो सानो पटुहरू पालाहरू बनाउने सिकाइन्थ्यो। अनि त्यहाँबाट त्यति बेला सिकेर अहिलेसम्म पेसागत रूपमा नै बनाउँदैछु। अहिले हाम्रो पेसालाई लोप गर्न दिनु हुँदैन, हामीले पनि गर्नुपर्छ भनेर आएका पनि छन्। जेनतेन जाने परिवार पाल्नलाई सघाइरहेछ।
परम्परागत भट्टी र स्थलको अभाव पनि यसको गम्भीर समस्या हो। भट्टी चलाउन पर्याप्त खुल्ला क्षेत्र, वातावरण मैत्री व्यवस्था हुन नसक्दा भाँडा सुकाउन समेत कठिनाई भएको व्यवसायी बताउँछन्। 35 वर्ष यसै पेसामा बिताइसकेका भक्तपुर वडा नम्बर 4 चालकका विष्णु प्रसाद प्रजापतिले यही पेसाबाट सबै खर्च धानेका छन्। उनलाई लाग्छ बाबाजेको तुलनामा 50%ले यो पेसा छाडिसके।
50%ले मात्र काम गर्छ होला अहिले। पुर्खौली पेसा बाजे बराजु सबै यहाँ टोलमै यहाँ काठको चक्कर घुमाएर काम गर्छ। अहिले आधुनिक मेसिनहरू आयो होइन, आफ्नै घर घरभित्र बसेर काम गर्छ मात्र। अहिले यहाँ सुकाउने काम हुन्छ।
उहिलेको समयमा यी व्यवसायीहरू आफैमा चाहिँदो मात्रै माटो पेलेर पोका पोकामा ल्याउँथे, तर अहिले माटोको अभावका कारण असार महिना भन्दा अगाडिदेखि नै माटोको भण्डारण गर्न बाध्य छन्। अहिले उनीहरूले खैरो, कालो, पहेँलो, रातो माटोका प्रयोग गरिरहेका छन्। संस्कृति र परम्परा संरक्षणमा लागेका यी व्यवसायीहरू राज्यबाट नै पेसाको सम्वर्धन होस् भन्ने चाहन्छन्। त्यसका लागि भाँडा सुकाउने ठाउँको निर्धारण, माटोको व्यवस्थापन र आधुनिक तरिकाको चुलो र भट्टीहरूको व्यवस्थापन गरिदिए यो पेसाले फेरि पनि जीवन पाउनेछ।